Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। अनि आज भने न्यू डे न्यू भ्लगको साथमा म फेरि आइसकेको छु। हजुरहरूकै अनु सायद कतिले चिन्नुहुन्छ र चिन्नु पनि हुँदैन होइन, बिस्तारै बिस्तारै चिनिहाल्नुहुन्छ। भ्लग स्टार्ट गरिसकेको छु बिहान बिहान होइन। अब सबैलाई गुड मर्निङ पनि भन्न चाहन्छु। र आजको मेरो भ्लग के कसो हुन्छ साथीहरू, अन्तिमसम्म हेर्दै जानुहोला। मैले चाहिँ कोसिस गर्दैछु अब भ्लग कन्टिन्यू गर्छु भनेर साथीहरू, थाहा छैन तर कस्तो हुन्छ जस्तो हुन्छ हजुरहरूले मन पराइदिनुहुन्छ साथीहरू। र आजको भ्लग भने मैले सुरुवात गर्दैछु। यति काग कराउँछ कि साथीहरू, यसो बोल्न लाग्यो काग आइहाल्यो, यतिकै काग क्याङ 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 गरेर आइहाल्छ कि काग त बोल्नै पाउँदैन साथीहरू। तर हाम्रो पहिला पहिलाको उखानमा छ नि साथीहरू, काग कराएको नराम्रो भन्छ, तर हाम्रो घरमा दिनदिनै काग कराउँछ। I hope त्यस्तो नहोस् होइन। अनि अब हेर्दै जाऊँ आजको भ्लग। ए चुप लाग्न हौ, कति कराएको। आजको भ्लग जे हुन्छ राम्रो नै हुन्छ साथीहरू। नुहाङ हालेर होला क्या साथीहरू, जतिखेर नि यही हात मात्रै चलाउन आउँछ। अब एउटा हातले त क्यामेरा समाउन परिहाल्यो पर्न त, तर पनि के बेसी यही हात के, जतिखेर कसैसँग बोल्यो भने यही हात हो कि कसैले हेरे कि हेरे छैन भन्ने जस्तो लाग्दो रहेछ क्या साथीहरू। कमेन्ट गर्नु है हजुरहरूलाई पनि यस्तै हो कि मलाई मात्रै केही नौलो चिज देखेँ नि त्यही चिज मात्रै बढी चल्छ कि। यो नेल हालेको मैले होइन, कति भइसक्यो क्या साथीहरू, बढेर यत्रो यत्रो भइसक्यो कि हेर्नु न यहाँ भित्रको नङ भने यस्तो भइसक्यो कि बढेर यत्रो बडा भइसक्यो, भित्रको नङ देख्न सक्नुहुन्छ। तर पनि यो निस्किने यस्तो गाह्रो हुँदो रहेछ साथीहरू। अनि खालि यही हात चल्ने कि मलाई, नचल चुप, केही छैन साथीहरू। ल मैले चाहिँ भ्लग सुरुवात गर्दैछु, अब के कसो हुन्छ अन्तिमसम्म हेर्नु होला साथीहरू। होइन भ्लग बनाउँछु, भ्लग स्टार्ट गर्छु, केही गर्छु भनेर अनि यस्तो सोचिरहेको हुन्छु होइन। अनि आइन्छ बिहान, अब घरको काम नि गर्नै पर्यो होइन, कामलाई कन्टिन्यू दिन्छु भन्छु। अनि यहाँ हेर्नु आउन पाएन, अनि यसरी सुत्दिने कि सधैँ यसरी सुत्दिने। अनि मैले चाहिँ गर्ने के के साथीहरू, अनि जाने कहाँ, गर्ने कसरी? अनि फेरि हजुरहरूले भन्नु होला नि आफू जानलाई पनि बुढा उठ्न पर्छ र भन्नुहुन्छ होला साथीहरू होइन। अब हाम्रो चाहिँ केही गरी खाने एउटा व्यवसाय छ, त्यसलाई पनि त कुर्ने मान्छे हुन पर्यो नि त होइन र। अब त्यो नकुर्दैछ अनि मैले नै कुर्न परेपछि अनि म हिँड्ने कसरी, मैले गर्ने कसरी? 24 घन्टा हुन्छ साथीहरू उहाँको उठ्ने भनेको टाइम, उहाँ अब खाना खाएदेखिबाट बस्ने र हिँड्ने भनेको जम्मा 24 घन्टामा 4 घन्टादेखि 5 घन्टा हुन्छ कि उहाँको चाहिँ त्यो टाइम भनेको 4 घन्टादेखि 5 घन्टा हुन्छ, नत्र एनी टाइम सुत्ने कि, एनी टाइम सुत्ने कि। ओ my God, कसरी सक्छ हो मान्छेहरू यसरी सुत्नलाई? म यहाँ बोलिराखु केही छैन कि, आनन्दै छ कि साथीहरू। ढुक्क करायो करायो दक्षिणा हरायो भन्थे साथीहरू। गर्न एउटा हेल्प के अरे हेल्प म्यान एउटा हुन्छ नि मान्छेको हस्बेन्डहरू सदाबार खडा हुन्छन् क्या, हाम्रो त छैन। खायो डुङ्ग्राङ पल्टियो, आमा बाबा मरे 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 डङ्ग्राङ पल्टियो छैन साथीहरू। यस्तो दिगदार लाउँछ कहिले कसो त मान्छे हो कि के हो भने के यस्तो नि हुन्छ कसैको। हाँस्दै सुत्दै हेर्नु न साथीहरू, उहाँले सुतेर नै संसार देख्नुहुन्छ कि हेर्नु त यहाँ। सक्छ छ कसैको खुबी यसरी सुत्दै हाँस्दै। हजुरहरूले भए त हजुरहरूको बुढाले यस्तो गरे भए त हजुरहरूले त डुम्की डुम कुटेर उठाउनुहुन्थ्यो होला साथीहरू। के गर्नु, म त साह्रै सोझो भएर नि हो कि मेरो बुढाले मलाई हेपेका, आफू लाटो बाङ्गो। के गर्नु, डर भन्दा नि माया लाग्छ है साथीहरू, डरले होइन नि फेरि मायाले हो। यसरी यहाँ देख्न सक्नुहुन्छ बुढी, फोकस गरेर हेर्नुहोस्, त्यसै लाहा खान्दानी भुँडी त्यसै लाहा साथीहरू। यस्तो भुँडी पल्टायो यसरी ग्वार ग्वार घुरेर सुत्यो, अनि के चाहियो त्यहाँभन्दा। अनि आज मैले कस्तो भ्लग बनाउँछु भनेर सोचेको थिएँ साथीहरू, सक्सेस भएन, सक्सेस भएन। के गर्नु, यस्तो मान्छेहरू परेपछि कम त पीडा छ साथीहरू, मलाई कम त पीडा छ साथीहरू। अब एकछिनमा फेरि म भेट्छु। अब मैले अहिलेको हालत देखाइरहेको छु के छ भनेर। म चाहिँ अगाडि धमधम्ती बस्न परेको छ। अनि यहाँ आनन्दले गरेर सुत्देखान् भुँडी पल्टाएर साथीहरू। अब अहिलेलाई यस्तै नै छ। अब एकछिनपछि म फेरि भेट हुने नै छु। अहिलेलाई भने सुतेको मान्छेलाई साथीहरू बल्ल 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 उठाए, धकाल्दा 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 उठाए। अब त मैले रेस्ट पाउँछु, मैले केही गर्छु भनेर सोचेको थिएँ साथीहरू। उठ्न पाएँ, कपाल काट्न जान्छु देखेँ साथीहरू। यस्तो रिस उठ्छ नि, के गर्ने हुने भयो नि। कपाल काट्न जान्छु भनेर जानुभयो, ल त नि जानु भनेर पठाइदिएँ। अब कपाल काटेर आएपछि फेरि खाना जान्छु, खाएर आएपछि फेरि टोयलेट जान्छु भन्दा भन्दै मेरो दिन चाहिँ यत्तिकै जान्छ क्या साथीहरू। बल्ल बल्ल उठाएको यस्तरी यहाँ कपाल काटेर आएर। कपाल पनि यो अगाडि चाहिँ काट्नु पर्दैन, हेर न कपाल, कपालको गति हुन्छ। अगाडि झार्नु छैन, कति लामो छ अगाडि कपाल, कति लामो छ अगाडि झार्नु कपाल। खालि त्यो पैसा तिर्यो अनि यति मात्रै फालेर आउनु। अब यो कपाल नि साथीहरू एकचोटि काटेर सुख हुन्न नि। अब जहिले पनि यो अगाडि चाहिँ कपाल राखेर आउने हो होइन। अनि राखेर आएपछि अलिकति लामो भएछ क्या भन्यो, फेरि यति काट्यो, अलिकति लामो भएछ काट्यो, अनि फेरि यताको काट्दा काट्दा यता बढ्छ, यता लामो भएछ। लगभग एउटा कपाललाई 3 चोटि 4 चोटिसम्म नमिलाएको अहिलेसम्मको रेकर्डै छैन कि।
अब तिन हाल्ने
3 चोटि उहाँ भन्यो भनेर हेर न, तपाईँको जे छ त्यही भनिदिनु त हो नि।
पानको पसला, पानको पसला।
त्यो भुँडी देखाइदिनु न, भुँडी। ल हेर्नु साथीहरू, नतिजा
6 महिना भयो।
दिनभरि सुतेर खाएको नतिजा भुँडीमा। गाह्रो नि हुन्न त्यो भुँडी बोकेर हिँड्दाखेरि, गाह्रो हुँदैन
गाह्रो हुन्छ हौ।
साथीहरू। मलाई त्यो छोरो पाउने बेला 9 महिनासम्म नि मैले भुँडीमा राखेर हिँड्दा मलाई यति गाह्रो हुन्थ्यो कि, यति रुन्थेँ कि त्यो पेट दुखेर सुत्न नमिलेर है, यति गाह्रो हुन्थ्यो। यो सधैँ बोकेर हिँड्दा गाह्रो पनि भएन होला भन्छु कि म त। आमामामा, आफूलाई चाहिँ दुब्लाउन मन लाग्छ, दुब्लाम न बुढाबुढी एक्सर्साइज गरौँ दुब्लाम भन्यो, उल्टै मलाई तिमी नदुब्लाऊ है, तिमी मसँग हिँडेको सुहाउँदैन भन्दैछ। अब के भन्ने साथीहरू, यस्तै छ। ल अब के के हुन्छ लास्टसम्म हेर्दै जानु होला। म चाहिँ घर बस्दा बस्दा साथीहरू अप्पर झट बजार आएको, अनि म चाहिँ बजारतिर निस्किएँ। अनि यहाँ चाहिँ मेरो साथमा पेप्सी कोला हाई भन्नु, पेप्सी कोला रे हेलो भन्नु भने,
हेलो हेलो।
अनि यहाँ भन्दा पिसाब हेर्दा आन्टीलाई आपत पर्छ अरे क्या।
मलाई त फेरि यति आउने बित्तिकै एकदम औडा हुन्छ।
यिनले त्यो अरू त केही होइन, त्यो पाइताला मात्रै कालो खोजिन् कि यिनले, अरू केही चाहिए होइन, पाइताला मात्रै कालो चाहिए यिनलाई। आन्टी हेर्नु, छोरीको चित्त नबुझेर लास्टमा आमाले हेर्नु पर्यो होइन, आफ्नो लागि हेर्दै हिँड्नुहुन्छ आन्टीले। कति गाह्रो हुँदो रहेछ छोरीको चित्त बुझाउनु भन्ने त।
त्यो त पागलै हो, खुस्कियो के हो त्यो त।
अब जिन्दगी लाइफमा हिँड्नुहुन्न होला है। हामी चाहिँ यत्रो धेरै सपिङ गर्दैछौँ साथीहरू, के को लागि गर्दैछौँ भनेर त्यो चाहिँ भ्लग कन्टिन्यू हेर्नुपर्छ होइन। आन्टीको दिमाग उडिसक्यो कि यहाँ, म झोला बोक्दा बोक्दा मेरो यहाँ हात गइसक्यो।
त्यही भौलिया म चाहिँ कहिले किन्ला र पैसा तिरौँला भनेर बस्ने,
अर्को किन्दै नकिनेर आपत होइन।
किन्दै नकिनेर आएको 50वटा ठाउँमा पसेँ होला बरु मैले एउटा हेरेको ए मलाई यसो काखमा लाउनु
हेर्दैछौँ साथीहरू, हेर्दैछौँ अझै कति सामान। अनि हामीले चाहिँ के के को लागि सामान किनेको हो भनेर भ्लग चाहिँ कन्टिन्यू हेर्नुपर्छ साथीहरू। अनि हामीले चाहिँ एकदमै धेरै सपिङ, एकदमै धेरै सपिङ गरेका छौँ है।
होइन। मैले जुत्ता हेरेको,
त्यो कति सपिङ गऱ्यो भन्ने कुरा त साथी छैन साथी, दिमाग ह्याङ भइसक्यो।
जुत्ता हेरेको, जुत्ता कति हो?
ओ त आइज न, तँलाई देखिन चित्तै परेन, साह्रै नराम्री आएको छोड्नु।
अलिक सस्ता र अलिक टेकाउ भए हुन्छ भयो। मेरो खुट्टा देखाइदिए यति राम्रो हो।
ए वाह वाह स्वाहा,
हो यही कलरको टी सर्ट किनिदिन्छु मेरो मम्मीलाई। ल ल भयो, यही हुन्छ। ल निकाल्नु दामी राख। ल
आफूलाई चाहिँ कुन भयो त नि यत्रो जुत्ता पसारो बनाएर हेर त। आमा
यो बेजेती छ कि यो त
या किन्न आउनलाई के अरे कपडा र के अरे जुत्ता हेर्नलाई
हामीले एकपल्टमै किन्दियौँ।
ल तपाईँलाई त्यही हुन्छ ल।
ज्योति बहिनी कता हराउनु होला ज्योति?
खै त कता गयो?
तर कलर चाहिँ म जस्तै भयो कि अँधेरो।
होइन राम्रो यस्तो लगाउनु
ज्योति बहिनी
म जस्तै अँधेरो अँधेरै भयो कि।
उज्यालो हुनुहुन्छ यहाँभन्दा कति उज्यालो हुनु पर्यो।
अनि मक्खन नपार्नु मलाई। खै यसको जोडा नै
यत्रो जुत्तामा कुन चाहिँ जुत्ताहरू खुट्टा हालेको?
यो
हो त्यो एउटा हालेको, तर चित्त बुझेन मान्छेलाई। अब हामी यहाँबाट टाटा भयो।
यो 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 यो
हिल हेरौँ न त, हिल।
यसमा कालो
ए ओ दिदी अस्ति भर्खर हामी यहीँबाट लिएर
धन्दै तपाईँको झोला लिएर भागेन नि, दुईतिर झुन्डाएर।
यसमा कालो चाहिँ छैन, कलर छ यसमा। के गर्नुहुन्छ तर कालो छैन, बुक हटाउँदैन। त्यो ठिक छ कि मैले भने मान्नु
हो, त्यही राम्रो लाग्यो हौ मलाई, त्यही राम्रो देखियो।
कति राम्रो स्वाहा
बसाइ सर्यो।
बसाइ सर्यो भन्दिनँ है।
के चाहियो फेरि? सुन्दा के चाहियो रे?
त्यो हिजो पछाडि अस्ति किनेको त्यो के गर्ने बिहा गर?
त्यो पछाडि बोकेर बोक्ने एउटै, अब दुईटा भयो भने फेरफार लगाउनलाई के लिएर जानलाई के।
अनि उ त्यसले झन् किन्न त त्यस्तै।
साइड ब्याग हो भने
एउटामा सुन्ता एउटा ज्योति भनेर स्टिकर टाले हुन्छ कि त्यहाँ गएपछि।
सकियो भने अर्को आपत पर्छ, एउटा न एउटा चिन्ह त लाउनु पर्छ।
मैले मनको कुरा भनिदिएँ, देखाउ मैले मनको कुरा भनिदिएँ।
चिन्ह त लाउनु पर्छ, यो आयो के अरे जतन गर्नुहुन्न नि त उहाँले अलि, अनि त्यसमा भर पर्छ नि त फेरि। त्यो होइन होइन किताबले छुट्टिन्छ, कपीले
नाम लेखे भएन, स्टिकर स्टिकर टाँसे भयो नाम लेखेर।
ल
यिनले मलाई हेर बेजत गरिदिन्छ नि, हेर हेर त्यो हाल्ने काम नगर यतै।
हालिदिन्छु नि युट्युबमा भनेर सुन्नु भयो।
एकदम मिलाएर गरिदिनु है। म पहिला दिदीलाई सोध्छु
ए आमा।
जहाँ गयो नि त्यस्तै गर्छु।
अनि दिदीलाई अस्ति मगाइदिएँ के छ त्यसले पठाइदियो भने
यही राखिदिउँ तपाईँलाई।
घरि दिदीसँग झगडा गर्छु।
आकाङ्क्षा यही राखिदिउँ।
है, त्यसलाई मैले पठाइदिएको थिएँ कि।
ए अँ बहिनी हेर्नु हेरे हेरे उनीहरू हजुर बिचरा। 1800 1800 2000 2000।
पैसा
ए मोबाइलबाट पैसा नगरे माया मायाबाट भिखारी जस्तो भइसक्यो।
बोकहरू अटाउनु रहेछ है।
सबै हाल्नु।
सबै हाल्नु।
अनि तेरो अनि पछि कसरी गर्ने?
ए जाने बेला गरौँ।
सबैजनाले
यसरी बोक्ने दुईतिर।
कुन चाहिँ कलर भनेर
सानो नै छोड्ला जस्तो डर लाग्यो कि।
जतासुकै धेरै भएपछि छोड्छ क्या।
कलर देखाउनु भनेर हेरेको त।
तेरो अर्कै
खै छोड्दैन।
ए होइन के म छोड्दिनँ।
छोरीले कुनै सामान चित्त नबुझेर तान्दा तान्दा हैरान।
अनि मुनि किन त के अरे दाइलाई।
बल्ल बल्ल फर्किनु भयो हाम्रो आन्टी। आन्टीको रिस चाहिँ कडा रहेछ।
टुङ्ग्या छैन।
डुल्दा डुल्दा साथीहरू फाइनल्ली मेरो पालो आयो। अनि मैले चाहिँ मेरो लागि एउटा कुर्ता लिएको थिएँ, त्यो चाहिँ फोटो खिच्न बिर्सेँ मैले। बार्गेनिङ चल्दैछ साथीहरू, ल हेर्नुहोस्।
के हो त्यो?
कपडा किन्न ह भने साथीहरू ऊ त्यो मान्छेसँग आउनुहोस्। ल हाई भन्नु यहाँ भ्लगमा। हौ ब्रदर, यहाँ हाई भन्नु आउनु त, तपाईँको पसलमा मान्छे आउँछ। हाई भन्नु, तपाईँको पसलको नाम भन्नु यहाँ।
जयमा लक्ष्मी स्टोर्स।
ल हजुरहरूलाई चाहिन्छ भने एकदमै आउनु होला यहाँ। बच्चादेखिबाट लेडिजको कुर्तादेखिबाट सबै हुन्छ साथीहरू होइन, एकदम मिलाएर अन्त नपाउने सामान यहाँ पाउनुहुन्छ है साथीहरू।
अनि त्यसलाई चाहिँ
हजार नभन्नु दाइ।
देखाउँछु ल साथीहरू।
कट्टु छोडिदिनु अनि 1300 रुपियाँ दिनु ल।
कट्टु छोडिदियो, ओइ कट्टु छोडिदियो, 1300 दिनु रे। कट्टु छोडिदियो, कट्टु छोडिदियो, कट्टु छोडिदिनु, 1300 दिने अरे है साथीहरू। ल को कसको कट्टु ल्याइदियो हुन्छ।
होइन पर्दैन।
1200मा।
400।
ल मेरो 1200 दिनु
मेरो चाहिँ यस्तो छ साथीहरू, कस्तो देखिन्छ कमेन्ट ल, सुहाउँछ कि सुहाउँदैन मलाई।
अनलाइन त हुन्छ पुष्पन ल्यायो तिमीले पुष्प
बनाइ पाएन म
मान्छे त जहाँ पनि सुन्दा पो हाइएस्ट देखाएको त मैले त।
यस्तो हेरेको एकै नजरमा मन परेको साथीहरू मलाई यो कुर्ता चाहिँ।
अहिले मात्रै भए, अरू बेला त मैले
अब लाएपछि सुहाउँछ होला, हेर्नुहोस् न।
खै बुझेँ। यो टोटल गरेर कति भयो?
जोडिदिन्छु। यो 1200
सबै भयो। फाइनल्ली अब कपडाको नि भ्याइयो, जुत्ताको ब्यागको सबै भ्याएर लास्टमा कपडाको। अनि यिनीहरूसँग डुल्दा डुल्दा मेरो पालो आएर मैले नि यो लिएँ, मैले देखाएँ कस्तो लाग्छ। Comment comment.
खानु नि त, के भयो अरे, के भयो तपाईँलाई?
अरू कलर लेख्दैन त।
आमामामा सुन्दा के अरे सुन्दा
लिनु न तपाईँले मन परेको कुरा
म आफै किन्छु।
ल मलाई भन कुरा गर्नु
भोलि आउँछु कि, भोलि आउँछु।
भइसक्यो।
मम्मीले लुगा किन्दैन भनेर साथीहरू, सुन्दाले म आफै किन्छु अरे के।
खुसी मम्मी, म त बुझेर मैले राखिसकेको छु है।
हाम्रो धाक के भनेको भने लाउन खान्न भन्थ्यौँ नि हाम्रो साथीहरू।
यता हेर्नु त।
सुन्दाले चाहिँ म आफै। हाम्रो चाहिँ फाइनल्ली सपिङ भइयो साथीहरू। त्यस बेला उज्यालोमा बजार आएको, अहिले देख्न सक्नुहुन्छ यहाँ यति यति अँधेरो, यति अँधेरो भइसक्यो कि साथीहरू, किन्दा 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 हालत खराब भयो। अनि हेर्नुभयो होला सबैजनाले भिडियो, I hope मन पनि पर्यो होला। अनि अहिले चाहिँ बेलुकामा मेरो हस्बेन्ड श्री पनि आइसक्नुभयो। हेलो भन्नु। अनि उहाँ चाहिँ मलाई पिकअप गर्नको लागि आइसिनु भएको छ साथीहरू। रातिको डिनर यहीँ गर्ने भनेर जाँदैछौँ साथीहरू। अब हामी चाहिँ अब खानासाना, अब नास्ता के रुच्छ अब त्यही खाएर चाहिँ हामी निस्किन्छौँ। के देखाएको हो बिच बजारमा यत्रो? ए बा, कहाँबाट चोरेर ल्याउनु तपाईँले? कहाँबाट?
भेटाएको।
हामीले साथीहरू भर्खर भर्खर बाटोमा सुन भेट्टाएको,
देखाइदेऊ।
सुन भेट्टाएको साथीहरू हामीले बाटो बाटोमा सुन देख्नुहुन्छ यहाँ। कसको होला साथीहरू यो? कसको? कमेन्ट गर्नु है यो कसको हो साथीहरू। हामीले सुन भेट्टाएको छौँ, 2 तोलाको सुन। मजाक गरेको साथीहरू फेरि भट्टाभट मेरो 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 भनेर कमेन्ट गर्नु होला। होइन है, त्यो हाम्रै हो। ल साथीहरू, आजको भिडियो यस्तै भयो, कस्तो लाग्यो भनेर कमेन्ट गर्नु होला। अनि अब चाहिँ हामी नास्ता खाएर निस्किन पर्ने हुन्छ। यति दिनसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अब फेरि नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा आउँछु भन्दै अहिलेलाई बाई।